गजराज भनेको हात्ती, हात्तीलाई पनि भगवानले कृपा वर्षाउनु भएछ। त यो प्रसङ्गलाई सुखदेव स्वामी कति मिठो सुन्दर ढङ्गबाट वर्णन गर्नुहुन्छ। एक त्रिकुट नामको पर्वत थियो, त्यो पर्वतको छेउमा एक गजराज हात्तीका राजा बस्दथे र त्यो गजराजमा 1000 हात्तीको बल थियो। 1000 हात्तीको बल अनि 10,000 वटी पत्नी थिए। तर गजराजलाई घमण्ड थियो। के घमण्ड भने, म जस्तो बलशाली को होला अनि मेरा जति पत्नी कसका होला, म जङ्गलको राजा हुँ। भगवानले सब थोक सहनुहुन्छ रे, घमण्ड चाहिँ यति पनि सहनुहुन्न रे, फेरि त्यसलाई तोड्नै पर्छ रे के। त्यही भएर त आजको करोडपति भोलि रोडपति हुन पनि सक्छ र आजको रोडपति भोलि करोडपति हुन पनि सक्छ, केही बेर लाग्दैन। भगवानको इच्छा भयो भने, चाहना र कृपा भयो भने। हामीले चाहेका इच्छाहरू जुन छन् नि, हामीले चाहेका इच्छाहरू पुरा हुँदै गयो भने सम्झिनुहोस् भगवानको कृपा भयो। के भयो? भगवानको कृपा भयो। हामीले चाहेका इच्छाहरू पुरा भएनन् भने सम्झिनु भगवानको इच्छा भयो। बुझ्नुभयो नि? त्यसमा पनि स्वीकार गर्नु पर्यो, भगवानको इच्छा भयो। हामीलाई त थाहा छैन के राम्रो के नराम्रो, भोलिको परिणाम हामीलाई थाहा छैन, तर भगवानलाई त थाहा छ के गर्दा यसलाई राम्रो हुन्छ भन्ने भगवानलाई थाहा छ नि। त्यही भएर भगवानप्रति जब पनि केही चिज माग्नु छ भने पनि के भन्नुहोस्, तपाईँलाई जे राम्रो लाग्छ त्यही गर्नुहोस्। यो भावना भयो भने नि भगवानलाई जिम्मेवारी दिएपछि उहाँले त राम्रै गर्नुहुन्छ, फरक पर्दैन। जिम्मेवारी दिएपछि उहाँले अवश्य पनि पूर्ण गर्नुहुन्छ त्यसलाई। भगवान माता पिता। त यहाँ आज गजराजलाई बडा घमण्ड थियो। 10,000 पत्नी छन्, 1000 हात्तीको बल छ। एक दिन सरोवरमा स्नान गर्न गएका हात्ती एक ग्राह यानि कि गोही आएर चरण पकड्यो। अब चरण पकडेपछि गजराजलाई लाग्यो यो सानो जाबो गोहीले मलाई के गर्न सक्ला र। तर धेरै बेरसम्म झड्कार्दा पनि गोहीले खुट्टो छोड्दै छोडेन, चरण छोड्दै छोडेन, छोड्दै छोडेन। तब बिहानबाट बेलुका हुन लाग्यो, ग्राहले चरण छोडेन। अब पत्नीहरूलाई पुकार्न लागे, आफ्नो बल सक्यो, पत्नीहरूलाई बोलाउन लागे, आओ आओ मलाई बचाओ। पत्नी भन्छन्, हजुर जस्तो बलशालीलाई त उसले छोडेन भने हामी आयो भने हामीलाई पनि त पकड्ला, फेरि हाम्रो के गति होला। आएर कोसिस त गरे तर सकेनन्। एक एक गर्दै सबै पत्नीले छोड्दै गए, छोड्दै गए। यहाँ गजराजको माध्यमले हामीले के ज्ञान लिँदैछौँ? जबसम्म हामीमा बल छ, जबसम्म धन छ, जबसम्म सबै थोक छ, सबै साथ हुँदा रहेछन्। जब सबै सकिँदै जान्छ नि, सबैले छोड्दै जाँदो रहेछन्। हुँदा हुँदा यही शरीरले पनि साथ दिँदैन है। यही शरीर पनि बुढो हुँदै जान्छ। यो शरीर पनि कहाँसम्म साथ हो भन्दा त्यही घाटसम्म, त्यहाँ पनि त्यो जलाएर फालिदिन्छन्। तर त्यसबाट निस्किएको जुन आत्मा छ, शरीर त खोल हो एउटा। यो नयाँ कपडा किनेर लाउँछौँ, पुरानो हुन्छ, फेरि अर्को फेर्छौँ नि। त्यस्तै शरीर पनि एउटा खोल हो, भित्रको आत्मा त कहिले मर्दैन। ईश्वर अंश जीव अविनाशी भनेको छ, अविनाशी, मर्दै नमर्ने, नाशै नहुने। त यहाँ आज गजराजलाई सबैले छोड्दै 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 गए। तब त्यति बेला हार भए, साँझ पर्न लागिसक्यो, पत्नी छोडे, सन्तानले छोडे, ग्राहले तान्दै तान्दै अब डुबाउन मात्र बाँकी राखिसक्यो। अब मेरो मृत्यु निश्चित छ भन्ने भएपछि त्यति बेला गजराजलाई भगवानको याद आयो र आफ्नो सुँडले घिस्रिँदै घिस्रिँदै गएर एउटा कमलको पुष्प रहेछ, त्यो पुष्पलाई तोडेर सुँडले, हे श्रीहरि, म जस्तो छु म हजुरको हुँ, मलाई बचाउनुहोस्, आज मलाई यो ग्राहले, म मर्नै लागिसकेँ, आज ग्राहले मलाई यो के गर्न लाग्यो, जबसम्म सबै थिए तबसम्म तिम्रो याद कहिले आएन, आज जब सबैले छोडेर गए, सबै द्वार बन्द भयो, तर हे प्रभु तिम्रो द्वार त कहिल्यै बन्द हुँदैन रहेछ। तिमी मलाई अबोध बालक सम्झेर म माथि कृपा वर्षाऊ। हे भगवान, अरू त म के दिन सक्छु, तर एउटा पुष्प यही तोड्न सके, यही पुष्पबाट रिझिदेऊ हे भगवान भनेको भगवान गरुड छोडेर आउनु। गरुडमा जाँदा ढिलो हुन्छ भनेर ल हेर्नुहोस् त, भगवानलाई भक्तले कति बेला पुकार्छ भनेर बस्नु भएको छ कि गरुडमा गयो भने त ढिलो हुन्छ, बरु म दौडेर पुग्छु भनेर भगवान त टुप्लुक्कै आउनुभयो र सबैभन्दा पहिले भगवानले ग्राहको उद्धार गर्नुभयो, गोहीको उद्धार गर्नु। तब परीक्षित महाराज सोध्नुहुन्छ यहाँ, सुखदेव स्वामी बोलाउने चाहिँ को थियो? गजराज। उद्धार कसको भयो? ग्राहको। कसरी भन्दा तब सुखदेव स्वामी भन्नुहुन्छ, भगवानले भन्नुभएको छ रे, जसले मेरो भक्तको चरण समाउँछ पहिले पो उसको उद्धार गर्छु त। भक्तको चरण समाउनेलाई पहिले उसको उद्धार गर्छु म। त्यही भएर मैले पहिले ग्राहकको उद्धार गरेँ अनि बल्ल गजराजलाई कृपा वर्षाएँ भने भगवानको इच्छा र चाहना भक्तले कति बेला पुकार्छ भनेर रहेछ। मेरो भक्तले मलाई बोलाउनु छ, बस बोलाउने भावना कस्तो हुनु पर्यो? आँखाबाट अश्रु प्रवाह हुनु पर्यो। त्यो आँसु देखावटी होइन, भित्र हृदयबाट अश्रुवृन्दु जुन भगवानप्रति प्रेम, तिमी नै सहारा भनेर जब अन्तिम समयमा पुकार्छौ नि, त्यो भाव हुनु पर्यो। प्लेन उड्दैछ, हजुर जहाजभित्र हुनुहुन्छ, जहाज उड्दा उड्दै बिचमा पुगेपछि पाइलटले भनेछ अब यहाँबाट जहाज ल्यान्डिङ गर्न असमर्थ छौँ, अब केवल भगवान सहारा हुनुहुन्छ भन्नु भने भगवानलाई कसरी पुकार्नुहुन्छ त्यो बेला? अन्तिम सहारा। त्यति बेला आफ्ना दाजुभाइ कोही काम लागेन, घरको सम्पत्ति पनि काम लागेन, अब यो शरीरले पनि साथ छोड्न आँट्यो भन्ने थाहा पाएपछि कसरी पुकार्नुहुन्छ? त्यो भावनाले पुकार भयो भने भगवान अवश्य आउनुहुन्छ अरे। भक्तवत्सल भगवानको तारा है सारा जमाना श्याम हमको भी तारो। सबैले है प्रेम भावमा, किनभने भगवानसँग प्रार्थना गर्नु पर्यो नि।
जय हो।
तारा है सारा जमाना श्याम हमको भी तारो,
तारा है सारा जमाना श्याम हमको भी तारे।
तारा है सारा जमाना श्याम हमको भी तारो,
तारा है सारा जमाना श्याम हमको भी तारे।
हमको भी तारो श्याम हमको भी तारो,
हमको भी तारो श्याम हमको भी तारो।
हमको भी तारो श्याम हमको भी तारो।
हमको भी तारो श्याम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो।
जय हो। तारा है सारा जमाना श्याम हमको भी तारे।
श्री राधे। मिठो मिठो तालीको साथमा।
जय हो।
मैंने सुना है तूने अर्जुन को तारा,
मैंने सुना है तुम अर्जुन को तारा।
मैंने सुना है तूने अर्जुन को तारा,
मैंने सुना है तूने अर्जुन को तारा।
अर्जुन को तारा श्याम अर्जुन को तारा।
अर्जुन को तारा श्याम अर्जुन को तारा। जय हो।
गीता का करके बहाना श्याम हमको भी तारो,
गीता का करके जमाना श्याम हमको भी तारे।
तारा है सारा जमाना श्याम हमको भी तारो।
तारा है सारा जमाना हमको भी तारे। जय हो।
हमने सुना है तूने द्रौपदी को तारा,
हमने सुना है तुम द्रौपदी को तारा।
हमने सुना है तूने द्रौपदी को तारा,
हमने सुना है तूने द्रौपदी को तारा।
द्रौपदी को तारा श्याम द्रौपदी को तारा,
द्रौपदी को तारा श्याम द्रौपदी को तारा।
सारिका सारिका करके बहाना श्याम हमको भी तारो।
जय हो। सारी का करके बहाना श्याम हमको भी तारे।
तारा है सारा जमाना श्याम हमको भी तारो,
तारा है सारा जमाना श्याम हमको भी तारे।
हमको भी तारो।
श्री कृष्ण भगवान को।
श्री राधे। मिठो मिठो तालीको साथमा। हमने सुना है तूने गणिका को तारा,
हमने सुना है तूने गणिका को तारा।
हमने सुना है तूने गणिका को तारा,
हमने सुना है तूने घड़ियों के तारा।
गणिका को तारा श्याम गणिका को तारा,
गणितों के तारा श्याम गणितों के तारा।
तोते का तोते का करके बहाना श्याम हमको भी तारो।
जय हो। तोते का करके बहाना श्याम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो।
हमने सुना है तूने केवट को तारा,
हमने सुना है तूने केवट को तारो।
हमने सुना है तूने केवट को तारा,
हमने सुना है तूने केवट को तारे।
केवट को तारा श्याम केवट को तारा,
केवट को तारा श्याम केवट को तारा।
नौका का नौका का करके बहाना श्याम हमको भी तारो।
जय हो। नौका का सर के जमाना श्याम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो।
हमने सुना है तूने सबरी को तारा,
हमने सुना है तूने सबरी को तारा।
हमने सुना है तूने सबरी को तारा,
हमने सुना है तूने सबरी को तारा।
सबरी को तारा श्याम सबरी को तारा,
सबरी को तारा श्याम सबरी को तारा।
बैर
जय हो।
का करके बहाना श्याम हमको भी तारो।
बहर का करके जमाना श्याम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो।
हरि बोल।
जय हो।
हमने सुना है तूने नरसी को तारा,
हमने सुना है तूने नरसिंह को तारा।
हमने सुना है तूने नरसी को तारा,
हमने सुना है तूने नरसिंह को तारा।
नरसी को तारा श्याम नरसी को तारा।
नरसिंह को तारा श्याम नरसिंह को तारा।
भात
जय हो।
का करके बहाना श्याम हमको भी तारो।
भात का करके जमाना श्याम हमको भी तारो।
तारा है सारा जमाना श्याम हमको भी तारो।
जय हो। तारा है सारा जमाना श्याम हमको भी तारो।
श्याम हमको भी तारो, श्याम हमको भी तारो, श्याम हमको भी तारो,
श्याम हमको भी तारो। श्याम हमको भी तारो। श्याम हमको भी तारो।
हमको भी तारो। भक्तवत्सल भगवान को
जय हो, जय हो।
भक्तले कति बेला पुकार्छन् भनेर भगवान तयार हुनुहुन्छ। गरुड छोडेर आउन पनि तयार हुनुभयो भगवान। त्यस्ता परम भक्त थिए गजराज, जसले हात्तीको जीवनमा पनि भगवानको दर्शन पाए। तर पुकारमा भर पर्छ। भगवानले स्वरूप हेर्नुहुन्न रहेछ, रूप हेर्नुहुन्न रहेछ, शरीर हेर्नुहुन्न रहेछ, केवल भाव हेर्नुहुन्छ। त्यही भएर त्यो प्रेम भाव चाहिँ सदा रहोस्। परीक्षित भन्नुहुन्छ, गुरुदेव मलाई यो गोही र गजराजको पूर्वजन्मको कथा पनि सुनाइदिनुहोस्, जसले भगवानलाई जीव भएर पनि अर्थात् जनावरको रूपमा भए तापनि भगवानलाई प्राप्त गर्न सके। भन्दा सुखदेवजी भन्नुहुन्छ, यो गोही जो थियो पूर्वजन्ममा who who नाम गरेको गन्धर्व थियो रे। एकपटक देवल नाम गरेका ऋषि आउँदै गर्दा उनी तपस्या गर्न भनेर जलमा गएछन्। एउटा खुट्टा उचालेर एउटा खुट्टा टेकेर तपस्या गर्दै थिए जलभित्र, देवल नाम गरेका ऋषि। त्यति बेला चाहिँ यो who who नाम गरेको गन्धर्व चाहिँ पानी भित्रभित्र पसेछ र चरण पक्रेछ, तर्साइदिएछ। तपस्या गरेका ऋषिलाई जब बाधा भयो तब क्रोधमा आएर ऋषिले श्राप दिनुभएछ, तैँले आज मेरो चरण समातिस्, जो भित्र आउँछ त्यसको चरण समाउनु परोस्, गोही भएर बस्नु परोस् तैँले। तब गोही भए तापनि हात जोडेर बिन्ती गरेछ who who नामको गन्धर्वले, मेरो उद्धार कसरी हुन्छ त फेरि भन्दा चरण समाएको समय गर्नु, जो आउँछ उसको चरण समाउनु, तेरो एक दिन उद्धार हुन्छ भने पश्चात त्यही गोही आज हात्तीको चरण समाएर त्यो परम कृपा प्राप्त भयो भने हात्ती को थियो त पूर्वजन्ममा भन्दा ऊ चाहिँ द्रविड नाम गरेको देशको राजा थियो पूर्वजन्ममा, जसको नाम थियो इन्द्रद्युम्न। त उनी एक दिन जङ्गलमा गएर तपस्या गर्दै गरेका अगस्त्य नाम गरेका ऋषि, जसलाई उनले प्रणामसम्म गरेनछन्। तब प्रणाम नगरेपछि क्रोध आएछ। तब अगस्त्य ऋषिले श्राप दिनुभएछ, तिम्रो बुद्धि मोटो भएछ, त्यही भएर तिमी पनि मोटो बुद्धि भएको हात्ती जस्तो हुनु अरे। हात्तीको बुद्धि कति मोटो हुन्छ भने नि, उसलाई सानो किलामा ठोकेर बाँधेर राखेको हुन्छ। हात्तीले चाह्यो भने यस्ता घर भत्काइदिन सक्छ, उसँग त्यति बल छ, तर उसलाई डर लाग्छ कि बुद्धि छैन नि त, त्यो किला सानो किलामा ठोकेर राखेको छ, ऊ बसिरहन्छ, त्यो किराले मलाई छुटाउनै सक्दैन भनेर। त्यही भएर हात्तीको जस्तो बुद्धि भएको कारण तिमी हात्ती बन। तर मेरो कसरी उद्धार होला त भन्दा कुनै न कुनै दिन भगवान श्रीहरि तिमीलाई उद्धार गर्न आइदिनुहुन्छ भनेको कारण दुवैमाथि कृपा भयो।